Hello, good afternoon, good evening, good morning. जुन जुन टाइममा हेर्छौ तिमीहरूले त्यही त्यही टाइममा तिमीहरूलाई मेरो तर्फबाट गुड विशेस। आज म तिमीहरूलाई यो रेडियो एक्टिभिटी को नुमेरिकल पार्ट पढाउँछु। मैले यसको नुमेरिकल सल्भ गर्ने मात्रै, अरू थियोरिटिकल पार्ट त हामीहरूले कोर्समा सकाइसकेका छौँ। अब म रेडियो एक्टिभिटी सुरु गर्छु। रेडियो एक्टिभिटीको नुमेरिकल आउने पार्ट चाहिँ एउटा डिके इक्वेसनबाट आउँछ र त्योबाटै भएका अरू नयाँ इक्वेसनबाट आउने गर्छ। म पहिला सुरुमा तिमीहरूलाई यो डिके इक्वेसन कसरी डिराइभ हुन्छ भन्ने कुरा सिकाउँछु। रेडियो एक्टिभिटी के को कारणले हुन्छ भन्ने कुरा मैले पावर पोइन्ट प्रेजेन्टेसनमा भनिसकेको छु। अब म यो रेडियो एक्टिभिटीको डिके इक्वेसन डिराइभ गर्ने तरिका सिकाउँछु। यसमा रेडियो एक्टिभिटी हुँदाखेरि एउटा रेडियो एक्टिभ सब्सटान्स हुन्छ, फिक्स्ड सब्सटान्स, जस्तो तिमीहरूको युरेनियम भयो, थोरियम भयो, कार्बन भयो, त्यसै गरेर नाइट्रोजन पनि हुन सक्छ। What ever the substance, त्यो सब्सटान्ससँग केही लेना देना छैन। त्यो एउटै किसिमको सब्सटान्समा नम्बर अफ रेडियो एक्टिभ एटम्स हुन्छ। सुरुमा त्यो भित्र एउटै किसिमको एटम्सहरू हुन्छ, त्यसलाई हामी भन्छौँ नम्बर अफ रेडियो एक्टिभ एटम्स। यसलाई एनले जनाइन्छ। यदि कुनै सब्सटान्सबाट एटमहरू, रेडियो एक्टिभ एटमहरू भए, डिसइन्टिग्रेट भए अथवा एउटा कुनै एटमबाट रेहरू बाहिर निस्क्यो भने त्यो एटम ओरिजिनल स्टेटबाट अर्को कुनै डटर न्युक्लियसमा चेन्ज हुन्छ। त्यो मैले अस्ति भनेको थिएँ। त्यो हुँदाखेरि त्यो सब्सटान्सभित्र भएका नम्बरहरू के हुन्छ, घट्छ अथवा डिसइन्टिग्रेट हुन्छ। नम्बर अफ एटम्स डिसइन्टिग्रेटेड लाई मान डिएन। यो डिएन डिसइन्टिग्रेट हुनको लागि लागेको टाइम यदि तिमीहरूको डिटी छ भने अब रेट अफ डिसइन्टिग्रेसन के हुने भयो? नम्बर अफ डिसइन्टिग्रेटेड एटम्स अनि टाइम अफ डिसइन्टिग्रेसन, यो डिएन अपन डिटी हुन्छ। यो रेट अफ डिसइन्टिग्रेसन, यो चाहिँ नम्बर अफ एटम्स प्रेजेन्ट। अब लज अफ रेडियो एक्टिभिटीले के भन्छ भने यो रेट अफ डिसइन्टिग्रेसन चाहिँ यो नम्बर अफ एटम्स प्रेजेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। रेडियो एक्टिभ सब्सटान्ससँग जति धेरै नम्बरहरू भयो त्यति छिटो, त्यति फास्ट रेडियो एक्टिभिटी हुन्छ भनेर ल अफ रेडियो एक्टिभिटीले भन्ने गर्छ। अर्थात् डिएन अपन डिटी चाहिँ यो उसँग के हुन्छ, नम्बर अफ एटम्स प्रेजेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर भन्छ। अब यदि यो हामीले प्रोपोर्सनालिटी साइन हटायौँ भने यहाँ लेख्छौँ यो lambda into N, number of atoms भयो। यो माइनस ल्याम्डा एन किन लेखेको हो भने टाइम बढ्दै गयो भने नम्बर अफ एटम्स प्रेजेन्ट चाहिँ के हुँदै जान्छ, घट्दै जान्छ। त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ, यसमा माइनस थपिदिन्छौँ, यसलाई हामी भन्छौँ डिके कन्स्ट्यान्ट भनेर भन्छौँ।
डिके भनेको र डिसइन्टिग्रेट भनेको चाहिँ एउटै एउटै हो। डिके भने त कुहिने भन्ने हुन्छ नेपालीमा चाहिँ। त्यो डिसइन्टिग्रेट भएकै कारणले एटमहरू सकिँदै गइराखेका हुन्छ। त्यो सकिनुलाई हामी के भन्छौँ? डिके हुनु भनेर भनिन्छ। अब यस पछाडि आउने चिजहरू लेख्दै जाउँ। Dn upon dt is equal to minus lambda n, यसलाई मैले यहाँ रिराइट गरेँ। Dn upon n is equal to minus lambda dt। यसलाई इन्टिग्रेसन गरिदिउँ। इन्टिग्रेसन गर्दाखेरि dn upon n is equal to integration lambda चाहिँ कन्स्ट्यान्ट नै भयो, यो dt भयो। यदि यसलाई तिमीहरूले लिमिट लग्यौ भने चाहिँ यसमा इन्टिग्रेसन कन्स्ट्यान्ट थप्नु पर्दैन। होइन, लिमिट लग्दैनौँ, त्यत्तिकै नै गर्छौँ भन्यो भने तिमीहरूले थोरै अलिकति दुई स्टेप जति लामो गर्नुपर्छ। यसको इन्टिग्रेसन हुन्छ नेचुरल लग एन, एलएन एन लेखेको मैले, लग इएन पनि लेख्ने चलन छ, एलएन एन अथवा लग इएन यस्तो पनि लेख्छन्। लगको दुईटा किसिम हुन्छ, एउटा नेचुरल लग र एउटा 10th पावरको log। Is equal to minus lambda t plus constant of integration। यसको भ्याल्यु अब हामीले फाइन्ड आउट गर्छौँ। यसलाई इक्वेसन नम्बर 1 भन। इफ यदि तिमीहरूको सुरुको कुरा गर्यौ भने सुरुमा त यो नम्बर अफ एटम्स जो हुन्छ त्यो चाहिँ ओरिजिनल नम्बर अफ एटम्ससँग इक्वल हुन्छ। सो यो ओरिजिनल नम्बर अफ एटम्स हुँदाखेरि सुरु भनेको त टाइम जिरो भएको बेला अथवा रेडियो एक्टिभिटी सुरु नै नभएको बेला भनेर बुझौँ। So if t is equal to 0, n भने चाहिँ एन not, यसलाई हामी के भन्ने रे? Original number of atoms. मैले यो फेरि किन सिकाइराखेको छु भने नुमेरिकलमा पनि यो कुराहरू काम लाग्छ। Then from equation 1, यो इक्वेसन 1 ले के दिन्छ भने ln n naught is equal to t भने चाहिँ जिरो हो भनेको छ, minus lambda into zero plus c। यो सी को भ्यालु चाहिँ फाइन्ड आउट भयो नि, होइन? कन्स्ट्यान्ट भने चाहिँ त्यो टाइम चेन्ज हुँदाखेरि अथवा अरू कुनै कुरा हुँदाखेरि चेन्ज हुँदैन। हामीले यसलाई खालि भ्यालु फाइन्ड आउट गर्दाखेरि मात्रै युज गरेको यो कन्डिसनलाई। कन्स्ट्यान्टको भ्यालु चाहिँ कहिले पनि के हुँदैन? चेन्ज हुँदैन। ल्याम्डाको भ्यालु भयो अनि यो सीको भ्यालु तिम्रो टाइम 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड, जतिसुकै सेकेन्ड भए पनि यो कहिले पनि के हुँदैन? चेन्ज हुँदैन। अब यो टर्म त जिरो नै भइहाल्यो। सी is equal to आयो एलएन एन not भन्ने आयो। यसलाई लगेर यहाँ राखिदिउँ इक्वेसन नम्बर 1 मा। यो सीको भ्यालुलाई लगेर इक्वेसन 1 मा राखिदिउँ। के आउँदो रहेछ हेरौँ त खै। Ln n is equal to minus lambda t plus ln n naught, होइन? यो नयाँ इक्वेसन बन्यो। अब म यसलाई मेटाउँ। तिमीहरू यो भिडियोमा भएको कारणले तिमीहरूले जति बेला पनि स्क्रिन पज गरेर जेसुकै गरेर पनि गर्न देख्छौ। क्लासमा जस्तो सार्दा सार्दै फरक पर्दैन। Or ln n minus ln n naught is equal to minus lambda t। अब यो log a minus log b को फर्मुला के हुन्छ? Log a upon b हुन्छ क्यारे, माइनस ल्याम्डा टी हो। यो दुवैतिर एक्सपोनेन्सियल लग्यो भने नेचुरल लग चाहिँ हट्छ, होइन? एक्सपोनेन्सियल लग्ने भनेर लेखे पनि हुन्छ। अब म यहाँ तिमीहरूलाई सिकाइ मात्रै राख्या भएको कारणले यहाँनिर लेख्न चाहिँ लेखिदिउँ। फेरि सरले taking exponential on both sides भनेर लेख।
यो हट्यो नेचुरल लग र यतापट्टि के भयो? E to the power minus lambda t भयो है। अब यसलाई यतातिर ल्याउँदाखेरि n is equal to N naught e to the power minus lambda t है त। रेडियो एक्टिभ डिके इक्वेसन हो, जहाँ तिमीहरूको एन भनेको number of atoms present, N naught भनेको चाहिँ original number of atoms present र यो ल्याम्डा भनेको चाहिँ डिके कन्स्ट्यान्ट। फेरि लेखिदिन्छु मैले, होइन? एन not भनेको ओरिजिनल अथवा original number of atoms, N भनेको प्रेजेन्ट नम्बर, हामीले कति बेरपछि यो कुरा गरिराखेका छौँ, मतलब रेडियो एक्टिभिटी सुरु भएको 5 वर्षपछि, 2 वर्षपछि कुरा गरिराखेका छौँ कि what ever, 2 दिनपछि भइराखेका छ कि, त्यो प्रेजेन्ट नम्बर अफ एटम्स अथवा यसलाई रिमेनिङ नम्बर अफ एटम्स पनि भन्न सकिन्छ है। विद्यार्थीहरू असाध्यै झुक्किन्छन् यो गर्दाखेरि। यो चाहिँ डिके इक्वेसन भयो। अब यो डिके इक्वेसनबाट हामीले नयाँ नयाँ टर्म्सहरू डिराइभ गर्छौँ। नयाँ, धेरै नयाँ छैन, एउटै त्यो हाफ लाइफ टाइम भन्ने छ, त्यसलाई डिराइभ गरौँ। Half life time T half. Half life time भनेको तिमीहरूको रेडियो एक्टिभ डिसइन्टिग्रेसन हुँदाखेरि एटमहरू डिसइन्टिग्रेट हुँदै जान्छन्। यो एक किसिमको रेडियो एक्टिभ सब्सटान्सको एउटा क्यारेक्टरिस्टिक टाइम हो भनेर भन्दा पनि हुन्छ। क्यारेक्टरिस्टिक टाइम भने एउटा डिफाइन्ड टाइम हो। यसले गर्दा त्यो रेडियो एक्टिभ सब्सटान्सको क्वालिटीलाई डिटरमाइन गर्छ, होइन? यो भनेको के हो भने रेडियो एक्टिभ सब्सटान्समा भएका नम्बर अफ एटम्सहरू डिसइन्टिग्रेट, आधा डिसइन्टिग्रेट भएर, डिसइन्टिग्रेट कति हुने रे? आधा डिसइन्टिग्रेट हुनलाई लागेको समय है, आधा रेडियो एक्टिभ एटम्स, आधा number of radioactive atoms in substance